आगामी 2082 फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रभु शाह नेतृत्वको आम जनता पार्टीले आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच पार्टी चुनावी घोषणा पत्र सार्वजनिक गरिएको हो। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली, कर सीमा र निशुल्क आधारभूत सेवा सहित व्यापक सुधारका एजेन्डा अघि सारेको छ। पार्टीले सार्वजनिक गरेको घोषणा पत्रमा शासन प्रणालीदेखि अर्थतन्त्र, शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, ऊर्जा र वैदेशिक नीतिसम्मका संरचनागत परिवर्तनका लागि प्रतिबद्धता जनाएको छ। सार्वजनिक घोषणापत्रमा प्रधानमन्त्री र मुख्यमन्त्री प्रत्यक्ष जननिर्वाचित हुने व्यवस्था लागू गर्ने प्रस्ताव गरिएको छ। संघ र प्रदेशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउने नीति पनि समावेश घोषणापत्रमा उल्लेख गरेको छ। निर्वाचित जनप्रतिनिधिले काम नगरेमा कार्यालयमै जनताले फिर्ता बोलाउन पाउने राइट टु रिकलको अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता पनि घोषणापत्रमा छ। पार्टीले सरकारले कुल गृहस्थ उत्पादनको 20% भन्दा बढी कर लगाउन नपाउने संवैधानिक व्यवस्था गर्ने प्रस्ताव गरिएको छ। पार्टीले गैर आवासीय र विदेशीलाई नागरिक दिने विद्यमान प्रावधानको पुनः अवलोकन गर्ने एजेन्डा अघि सारेको छ। यस्तै आजपाले भ्रष्टाचारमाथि जनताको प्रत्यक्ष निगरानी रहने विशेष कानूनी संरचना बनाउने प्रतिबद्धता जनाएको छ। मुलुकमा पारदर्शिता कायम गर्न सरकारी खर्च र विकास आयोजनाको विवरण अनलाइन मार्फत सार्वजनिक गरिने उल्लेख छ। त्यस्तै नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक नेता वा व्यक्तिको सम्पत्ति जफत गरी कडा कारवाही गरिने प्रतिबद्धता व्यक्त गरिएको छ।
हाम्रो पार्टीले स्पष्ट ढङ्गले गरेर भनेको छ, भ्रष्टाचार रोक्नलाई यो अनावश्यक सरकारको साइजलाई यथावत राख्न उचित छैन र कर आतङ्क जो जिडिपीको यति ठुलो हिस्सा जो कर थुपारिएको छ त्यसलाई 20% को तल ल्याउन जरुरी छ। त्यसैले कर आतङ्क हटाउने, करको दायरा र दरलाई घटाउने र भ्रष्टाचारलाई शून्यमा ल्याउने अनि गर्न सकिएन भने कम्तीमा चाइना र इन्डियाभन्दा हाम्रो उत्पादन सस्तो हुनुपर्छ। त्यो सस्तो गर्न सकिएन भने हाम्रो अर्थतन्त्रलाई बचाउन सकिन्न, रोजगारी पनि सृष्टि गर्न सकिन्न, बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न भन्ने कुरा सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर विशेष आग्रह गर्न चाहन्छु।
आजपाले एक घर एक रोजगारी कार्यक्रम लागू गर्ने र बेरोजगारीलाई बेरोजगारी भत्ता दिने घोषणा गरेको छ। नेपाललाई ग्लोबल IT hub बनाउने लक्ष्यसहित युवा उद्यमीलाई 10 लाखदेखि 25 लाख रुपैयाँसम्म बिउ पुँजी सिड मनी उपलब्ध गराउने योजना सार्वजनिक गरेको छ। हरेक विद्यार्थीले अनिवार्य रूपमा कम्तीमा एक उच्च प्राविधिक सिप सिक्नुपर्ने व्यवस्थाको ग्यारेन्टी गर्ने सार्वजनिक घोषणापत्रमा उल्लेख छ। पार्टीले पूर्ण साक्षर राष्ट्र, सम्राट कक्षाकोठा र एक स्थानीय तह एक खेल मैदान कार्यक्रम लागू गर्ने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य क्षेत्रमा डिजिटल हेल्थ कार्ड, गम्भीर रोगको पूर्ण निशुल्क उपचार र प्रत्येक पालिकामा विशेषज्ञ अस्पताल स्थापना गर्ने योजना सार्वजनिक गरेको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युत आधारभूत रूपमा निशुल्क उपलब्ध गराउने प्रतिबद्धता आम जनता पार्टीले जनाएको छ।
काठमाडौँको मान्छेले आफ्नो फोहोर फाल्दा पनि आफ्नो पैसा गोजीको तिर्नुपर्छ। एउटा गलीमा सिसी क्यामेरा लगाउँदा पनि चन्दा उठाउनु पर्ने नौबत छ काठमाडौँमा। शिक्षा स्वास्थ्य जहाँ आधारभूत रूपमै संवैधानिक रूपमै निःशुल्क भनिएको एउटा सरकारी स्कुलमा जानु, सामुदायिक स्कुलमा जानुहोस्, कम्तीमा एडमिसन फिस 5000 भन्दा घटी छैन। भनेपछि यही कुरा मौलापुरमा म एकचोटि नजर ध्यान दिएर पत्रकार साथीहरूले विशेष आग्रह गर्न चाहन्छु। मौलापुरमा दबाई फ्री छ, पढाइ फ्री छ, सिँचाइ फ्री छ, खानेपानी फ्री छ र बिजुली फ्री छ। छोरीको बिहेमा सगाईमा समेत 30,000 प्रति व्यक्ति नगरपालिकाले पैसा दिन्छ भनेपछि यसलाई तुलना गर्ने कि नगर्ने?
पार्टीले मुख्य राजमार्गको स्तर उन्नति, सडक सुरक्षामा उच्च प्रविधिको निगरानी प्रणाली र ठूला सहरमा व्यवस्थित सार्वजनिक पार्किङको व्यवस्था गर्ने एजेन्डा अघि सारेको छ। पार्टीले भूमिहीनका लागि भर्टिकल हाउसिङ निर्माण र योजनाबद्ध नयाँ सहर विकास गर्ने प्रतिबद्धता पनि जनाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।